बेहाल जिन्दगी।
कान्छी त छैन त बेहाल, अहिलेसम्म ज्वरो आएको भनेर यहीँ सुतिरहेको थिएँ।
म सोझो भनेर हेपे।
साँच्ची अहिलेसम्म यहीँ सुतिरहेको थिएँ ज्वरो आएर बिहान।
ए प्रभु, यसले त मलाई त अति गरी यहाँ छँदै छैन त खोइ।
अहिलेसम्म मैले उही यहाँ हेर गिलास पनि तातो पानी खुवाएर गएको मैले।
अहिले आएर त मलाई त उल्ली र बिल्ली खेलाए अहिले त यसले। के हो पारा साइली तिम्रो त झन् कान्छी अहिले यहाँ ज्वरो आएर शिक्षित भएको भने होइन, अहिले हामी चाँचर बाहिर जानुपर्छ। अहिले यहाँ केही चोरी भयो भने हामीलाई आरोप लाग्न सक्छ। के हो तिम्रो पारा चाहिँ यो भन त पहिला।
मैले अहिले भर्खर बिहान मेरो कुरा पत्याउँदैनस् होइन त, मैले अहिले भर्खर यहाँ सुतिरहेको बेला उयो पानी खुवाएर ओरेर तँलाई बोलाउन गएको म सुते कि
अहिले त मलाई अति गर्न थाले, यहाँ त्यो छँदै छैन।
चे कसले भनेको छैन। अहिलेसम्म यही तातो पानी खाएर ज्वरो आएर बसिरहेको थिएँ।
सोझो हुनु पनि उनी बेकारै रहेछ यिनीहरूको अगाडि त। यिनीहरूले त अहिले मलाई कति चाहिँ ऊ हेपेका छ ल। अहिले त्यहाँ कान्छी छँदै छैन, कान्छीलाई ज्वरो आयो भनेर लिएर आइ
अहिले भर्खर पानी खुवाएर मैले त्यहाँ सुताएको।
सुताउँछस्, त्यहाँ छँदै छैन, कसरी सुताउँछस् तैँले भन त यो।
के थाहा त अनि कहाँ गई? म तँलाई बोलाउन भनेर गएको माथि, न त तेरो घरमा किन जान्थेँ?
भयो भयो, पर्दैन पर्दैन, छोड्दे। अब आइन्दा मलाई बोलाउनु नि पर्दैन तैँले।
ल ल जा नि, झन् ऊ कान्छीले बिरामी भएर उसलाई बोलाएर ल्याएर नपत्याउने के थाहा त अनि कहाँ गई? पानी तातो पानी खुवाएर अहिले भर्खर भक्लक्कै सुताएको, उद्या पनि पोखिन्छ ऊ तातो पानी।
झुटो बोल्नलाई त कति आउने क्या, कति आउने झुटो बोल्नलाई भने त
अँ बहिनी यहीँ अहिलेसम्म यहीँ मेरो कुरा त कसरी यो गाउँलेहरूलाई पत्याउने? यो कान्छी पनि कहाँ गयो? यत्रो ज्वरो आएर रन रन आएको झैँ बले ज्वरो छ। तातो पानी खुवाएर भर्खरै सुताएर गएको, औषधि त्यत्रो छ ऊ।
भयो, पर्दैन अब। अब तैँले केही गर्नु पनि पर्दैन, यो अब केही हुनु पनि पर्दैन। अहिले त तैँले अति गर्न थालिस् है, यो झुटो आरोप लाइस्। यो अनि कान्छीको त एउटा भाइ आइथ्यो भनेर सुन्थेँ अस्तितिर, कहाँ गएछ त्यो चाहिँ?
ऊ त्यहीतिर होला नि, के छ खेलेर बस्यो होला नि ऊ चाहिँ।
अहिले धेर जानिन है त। कान्छीको भाइ त ऊ त्यहाँ छ जस्तो पो लाग्यो त मलाई त। यो के हो पारा, कान्छी छैन कान्छीको भाइ छ भन्छ, यसले अवश्य झुटो बोलेको होला। म भन्छु
हो भैया हो, झुट बोले, तँलाई लाग्छ भने मैले झुट बोले।
तैँले त झुटै त बोले होस् नि। यो कहिले चाहिँ सत्य कुरा गर्न जाने खर कहिले चाहिँ
अहिले भर्खर यो कान्छी पनि काम नलाग्ने रहेछ। अहिले भर्खर तातो पानी खुवाएर औषधि खुवाएर त्यहाँ सुताएर गएको म। यसले मेरो कुरा नपत्ता होस् होस्, कान्छी आएपछि थाहा हुन्छ सबै कुरा।
भयो भने ल ल ल थाहा हुन्छ भने थाहा हुन्छ। तैँले त अति गरिस्, त्यो भाइलाई चाहिँ एकैछिन खेलाउनु पर्यो। अब झन् तँ त कतै जानुपर्ने होला,
यहाँ हराउला केही सामान
चोर जस्तो लाग्यो।
होइन भने नि। अब कान्छीको घरमा के केही हरायो भने त अब तँ आइथिस् भन्ने हुन्छ नि त, म आइथिएँ भन्ने हुन्छ।
कान्छीले अहिले नाटक गरे हो कि तैँले झुटो बोले हो कि? तैँले कहिले सत्य कुरा गर्न जाने भयो कि? कहिले बिखालेर मार्न खोजेको छ, कहिले के गर्न खोजेको छ?
मैले मार्न खोजेँ,
अँ
प्यारी र कान्छी मिलेर मारेको। मैले मार्न खोजेँ तँलाई? किन मार्नु म? त्यस्तो मार्ने काम गर्दिनँ कसैलाई म। म अत्याचार गर्ने मान्छे होइन, मार्ने मान्छे होइन। कसैको ज्यान लिनु छैन मलाई।
अति न र अब त कतै जाने हो भने जा।
म गएँ, जेसुकै गरेर बस। अब ढोका चाहिँ लाएर गइदिएँ जाने बेला, त्यही हो।
ल ल जान्छु म ढोका लगाएर। यो के मुखा हाले, यो यस्तो मुखा हाल्नुहुन्न, मुखा हाल्नुहुन्न। यो भाइ देख्दा त मेरो पहिला सानो बेला मेरो छोरो जस्तै याद आयो। ओले ले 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 ले, जे होस् कान्छीको भाइ नि यत्रो भइसकेछ। तिमी त लास्टै राम्रो।
आहा, यतिको हाँस्ने चाहिँ हुनुपर्छ, एक्लै खेल्नु कान्छी नभए पनि। तिमी त लास्टै राम्रो। आउ त म बोक्छु।
के भयो तिमीलाई? के भयो?
अहिले कान्छी आउली भन्ने डर, यो साइनले नि मलाई फसाउनु फसाई लास्ट आएर ज्वरो आयो भनेर लिएर आई, अहिले न ज्वरो आएको रहेछ। के भयो भन त? ए यसले मलाई फसाइ, अब के गरी कान्छीले थाहा पाइ भने म आएको मार्छ होली। सोध्दै नसोधी अब केही हरायो भने त मेरै जिम्मा होला है।
के भयो भन त, के भयो? बच ल।
यो साइलीको त म कहिले भरोसा गर्दिनँ, यसले गरेर देख्दा त मलाई पसिना छुटेर आउँछ। बच ल, म गएँ ल। सुत ल। अहिले कान्छी आयो भने त मेरो त हरिबिजोगै हुन्छ है। ए ल सुत, यति हाँस्छौ तिमी। ल रुन खोज्छौ है, उठ ल, यत्तिकै बस ल। ल म गएँ ल, ल म गएँ। अब यो भाइ नि कति चाहिँ दिन बस्ला अरे यहाँ, खान नपाएपछि नि गइहाल्छ। खान पाउँछु होली सायद। अस्ति मलाई त्यत्रो चामल दिएर पठाए, त्योसँग त टन्नै हुन्छ पैसाहरू पनि। साहिलले चाहिँ मलाई झुटो बोली क्या, पैसा छैन, यसो छैन, उसो छैन भनेर। त्यो बिरामी के गरी भएको रहेछ भनेर त्यो घरमै हुन्थ्यो क्या, घरमा पनि रहन्छ। भनेपछि त्यो पक्कै पनि कतै गएकी थियो होली। अब झुटो बोली केही छैन। अब बियसआर नि कता गएको हो, अब त्यसलाई नि टेन्सन टेन्सन छ भन्लाई दिए साइली, के को टेन्सन हो फेरि त्यसलाई। ढोका लगाइदिनु पऱ्यो नि अब अर्काको घरको ढोका खोलेपछि फेरि मलाई आउला भन्ने डर आएर। अब बियसआर कता गएको हो एकचोटि बोलाउनु पऱ्यो। बियसआर, ए बियसआर, एकचोटि बाहिर आऊ न, तिम्रो कस्तो कस्तो कुराहरू मैले सुनेको थिएँ, एकचोटि बाहिर आऊ त। के कस्तो छ अनि तिमीलाई चाहिँ? के हुनु नि, तनावै तनाव छ। तिमी त अनि पुरै ऋणमा डुब्यो भनेर सुन्थेँ त मैले त। ए साइलीले तिमीलाई सुनाउन नि भ्याइछ कि? बिहानै आइथी साइलीमा मलाई बोलाउनलाई, अब बियसआरसँग नि पैसा माग्नु पऱ्यो भनेर भन्लाई थिएँ। अब के गर्नु, दिन लागेपछि यस्तै हो। अब बियसआर आफै ऋणमा डुबेर बसेछ, के माग्नु भनेर चाहिँ साइलीले भनिदिए है। साँच्चै कि तिमी ऋणमा डुब्या हो र? 33-34 लाख छ है, कसरी चाहिँ तिर्ने होला त त्यो त? तिमी आफै भन त ल, त्यत्रो पैसा अब के चाहिँ गर्ने होला त ल? अब मलाई पो तनाव छ त। अब यो तनावै तनावले गर्दा मैले त खाना पनि खाएको छैन। ला, अब मैले पनि गर्न सक्ने केही छैन। अब तिम्रो आफ्नै व्यापार बिजनेस होला, अब बिस्तारतिर न 1-2 लाख भएन हुन्थ्यो, त्यत्रो रहेछ है। अब मैले केही सहयोग गर्न सक्छु कि भन न। अब तिमीले त के सहयोग गर्न सक्छौ र खै? तिमीसँग त अलिअलि पनि छैन होला पैसा, फेरि 2-3 हजार भयो नि, 3-4 लाख भयो नि तिरिन्छ भन्ने हुन्थ्यो। 33-34 लाख त कसरी तिर्नु है? तरकारीहरू पनि पुरै बिग्रिएर गइसके, अब कसैले हेरेन क्या आफूलाई दुःख पर्दा त। अब केही न केही उपाय त लाउनुपर्छ। म पनि केही सहयोग गर्छु। अब कति दिन मेला गरेर हुन्छ, अलिअलि पैसा म पनि जम्मा गरिदिन्छु। अनि तिमीले खाना खायौ त? म आफूले नि खाना खाइसकेँ है, म बनाइदिन्छु नि त। हिँड। होइन होइन नजानी, अहिले होटेलबाट के ल्याएर खान्छु, उधारोमा भए पनि। अब के गरी खानै खाइन भने पनि म खान्न, 1-2 दिन नखाइकन भए नि बस्न सक्छु। ए धेरै चिन्ता नलिऊ, अब त्यही नै हो। ल ल तिमी नि अब जाऊ ल। ल ल।